थिएटर ड्रामा जुरेन?
जुरेन।
जुरेको छैन है।
अब जुराउने कि नजुराउने त?
जुरे छैन।
अब नजुरेको कुरालाई जुराउने कि?
जुराउने हाम्रो कुरा पनि भइ नै रहेछ।
जुराउने। लजालु नै थिएँ, अहिले पनि लजालु नै छु।
ए हो र? ए
पत्याउनु भयो दाइ?
गाह्रो छ पत्याउनु अलिकति यो चाहिँ।
खै भइरहेछ भन्नाले अब त्यस्तै क्यारेक्टरहरू सकेसम्म उसलाई त्यो क्यारेक्टरलाई बुझ्ने प्रयास गरिरहेको छु। सो भइरहेछ भने के भने एन्सरै आएन कि मलाई।
त्यो
लगभग दिनको 80देखि 100 किलोमिटर शनिबारको दिन चाहिँ हप्ताको एकचोटि लामो टुर राइड गरेर आउँछौँ हामी। हुन्छ नि, यसो मन एकदमै मनपर्छ उसलाई।
यस्तो खालको कोइन्सिडेन्स एकचोटि अर्को नि भएछ।
कहाँ?
कहाँ अरे अब त्यो उसको एक दिन एक रात गर्ने बेलामा ठ्याक्कै तपाईँले ब्राउन लिनुभएछ, मैले पनि ठ्याक्कै ब्राउन लिएको थिएँ नि।
ए यस यस यस। यो गेटअपको रहस्य, इन्सपिरेसन या कहाँबाट यो गर्नुभएको हुन्छ नि, यो स्टाइल एउटा कहीँबाट कपी गर्नुभएको हो कि के बताइदिनुहोस् न यसको बारेमा।
पास भयो हो।
होला उहाँहरूले ल गरी खाओस्, नभए त होइन यसले पढाउनु पर्छ, यसले यो गर्नुपर्छ हुन्थ्यो नि त, यसले के गरी खाँदैन, यसलाई यही गरौँ भन्ने भयो।
पुरा भिडियो हेर्नुहोस् मज्जाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मज्जाको टिभीमा यहाँहरूलाई मज्जाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ दुईजना राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। नाम म उहाँहरूलाई नै भन्न लगाउँ किनकि नाममा एकदम दाइलाई पनि एकचोटि अब मन पर्दैन, कर्मा बाहेक अरू भनेको दाइलाई मन पर्दैन, त्यही भएर दाइले आफैले मिठो स्वरमा आफ्नो नाम भनिदिनुहुन्छ।
मेरो नामै कर्म हो, मलाई अरू भनेको मलाई किन मन परोस् र। नमस्ते, म कर्म।
नमस्ते म मेनुका।
कति सानो स्वरमा बोल्नुभयो।
नमस्ते म मेनुका।
अनि चिसो लागिरहेछ है।
अलि।
तपाईँको गेटअप पनि मलाई एकदम मनपर्छ है, अनेस्टली भन्नुपर्दा सुरुमै complement दिइहालेँ।
ए thank you thank you.
अनि के भइरहेछ दाइ शेरबहादुरको, अहिले शेरबहादुरकै प्रेस मिटमा छौँ होइन, यसकै कुरा गरौँ, कस्तो भइरहेछ, कतिको एक्सपेक्टेसन छ अहिले?
हजुर, अब अहिले त शेरबहादुरको प्रमोसन जोरका तोरका साथ गइरहेछौँ। राम्रो एक्सपेक्टेसन भयो जस्तो लाग्छ अडियन्सहरूमा आज होइन। अब गीत पनि पक्कै हेर्नुभयो होला, कान्छी म ट्याङ ट्याङ। रमाइलो भइरहेछ।
हजुरको चाहिँ के छ?
रमाइलो भइरहेछ। अरूभन्दा नि फिल्मलाई ठुलो स्क्रिनमा हेर्नु मन लागिरहेछ है, एक्साइटेड छौँ त्यो चाहिँ एकदम।
हजुर, रेगुलर आइरहेछ मेनुकाजीको त झन् होइन, टाइम नै छैन कि के छ, अरू अरू कुरालाई टाइम नै छैन, मुभी मुभी वर्कआउट त्यस्तै त्यस्तै हो।
त्यस्तो साह्रो पनि होइन, त्यो अहिलेको टाइममा ठ्याक्कै त्यो पहिल्यै रिलिज हुनुपर्ने फिल्म पनि अहिलेको यो टाइममा आइरहेछ, त्यसले गर्दाखेरि त्यस्तो देखिएको हो, न त भने त्यस्तो साह्रो छैन, ठिकै छ।
मेनुकाजीलाई आइराख्ने क्वेसन हो यो त होइन, तर मलाई पनि सोध्न मन लागेको, अगाडि नै बसेर सोध्न मन लागेको होइन। अब क्यारेक्टरहरू डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू प्ले गर्नुहुन्छ, त्यसमाथि हामीले हेर्दा हामी कनेक्ट हुन सक्छौँ कि त्यो क्यारेक्टरमा, यो रियल गरिरहेछ भन्ने हुन्छ होइन, त्यो स्टोरीमा गइन्छ, कसरी सम्भव भइरहेछ यत्रो त्यो स्केड्युल पनि कति बिजी जस्तो लाग्छ मुभीहरू देख्दा।
हजुर हजुर। त्यस्तो खै भइरहेछ भन्नाले अब त्यस्तै क्यारेक्टरहरू सकेसम्म उसलाई त्यो क्यारेक्टरलाई बुझ्ने प्रयास गरिरहेको छु। सो भइरहेछ भने के भने एन्सरै आएन कि मलाई।
त्यो बुझ्नलाई चाहिँ के गर्नुहुन्छ?
ठिक हो।
हुन्छ नि अब्जर्भेसन गरिन्छ, के हुन्छ त्योहरू,
सकेसम्म त्यसलाई बुझ्नलाई एउटा मान्छेलाई उसको साइकोलोजीदेखि लिएर उसको पर्सेप्सन सबै कुरा बुझ्नलाई के के गरिन्छ त्यो त्यसरी नै बुझ्ने ट्राई गरिन्छ।
के के गरिन्छ?
गरिन्छ भन्नाले अब त्यही स्क्रिप्टमै बसेर अनि के अरे डिरेक्टरले कस्तो खालको सोच्नु भएको छ क्यारेक्टरलाई अनि डिस्कसन गरेर त्यसरी नै एकदमै।
हजुर, दुईजना त पहिल्यै पनि सँगसँगै काम गर्नु भएको छ होइन, राम्रो साथी पनि हुनुहुन्छ क्यारे, जहाँसम्म मलाई लाग्छ, जहाँसम्म इन्टरभ्यूहरू हेरेको छु होइन, कम्फर्ट जोन राम्रै सजिलै भयो होला।
हजुर।
अनि शेरबहादुरकै सेरोफेरोमा कुरा गरौँ हामी होइन, कस्तो खालको क्यारेक्टर छ? हुन त पोस्टरले नै अलिअलि देखाइरहेको छ।
एकदमै आउट गोइङ छ केटी, अनि जस आफ्नो एउटा सोच लिएर हिँडेको छ, स्ट्रगलिङ पिरियडमा छ, अनि त्यो आफ्नो त्यो के भन्छ अचिभ गर्न चाहेको कुरा चाहिँ गर्नको लागि लागि परेको खालको केटी छ। त्यस्तै छ।
कर्मा दाईलाई म अरू कुरा पछि शेरबहादुरलाई जोड्छु होइन। एकदम साइक्लिङतिर अनि डगीहरू ट्रेकिङ यताउता एकदम मनपर्ने खालको हुनुहुन्छ।
धेरै रमाइलो गर्नुहुन्छ है।
एकदमै रमाइलो गरिराख्नु भएको हुन्छ। कसरी त्यो सबैतिर टाइम म्यानेज गर्नुहुन्छ क्या दाइले?
समय मिलायो भने सकिन्छ।
महिनामा कतिचोटि ट्रेकिङ जानुहुन्छ?
अब ट्रेकिङ भन्नाले अब हप्ता हप्ताकै हप्ता पछि गइरहेको हुन्छु। लाइक अब cycling every Saturday long ride हुन्छ होइन, दिनभरिको राइड हुन्छ।
साइक्लिङ।
त्यति बेला हाम्रो अब अभियसली कतिवटा कति प्रायः ठाउँमा साइकल लिएर जान सकिँदैन, सो साइकल बोकेर लानुपर्ने हुन्छ। सो काठमाडौँको वरिपरि नै गइरहेको हुन्छौँ हामी। लगभग दिनको 80देखि 100 किलोमिटर शनिबारको दिन चाहिँ हप्ताको एकचोटि लामो टुर राइड गरेर हुन्छौँ हामी।
हजुर।
त्यसबाहेक yes, I love dogs, so मेरो आफ्नै पनि एउटा कुकुर छ काई, जुन घरमा अहिले मलाई कुरेर बसिरह होला, मलाई जानु हतार भइसक्यो अरे होइन। So yeah, I love dogs, I love trekking. अनि एउटा साइक्लिङ चाहिँ एउटा फर्म अफ एक्सर्साइज पनि हो होइन, not just exercise, it's a meditation पनि, किनकि फोकस गर्नुपर्छ, एकदमै धेरै ध्यान दिनुपर्छ एउटा कुरा, मतलब बाटोमा। फेरि हामी अपहिल गइरहेको हुन्छौँ, बाटो पनि ओह्रालो गइरहेको हुन्छौँ। सो मोर देन एउटा साइक्लिङकै रूपमा मात्र या एउटा भनौँ न कुकुर मात्रै पाल्ने भन्दा पनि it's more kind of meditation for me, मेरो डे टु डे लाइफको लागि।
साइक्लिङको एक्सपिरियन्स मेरो पनि 2 इयर्सको छ काठमाडौँको रोडमा होइन। दाइलाई मलाई चाहिँ सोध्न मन लाग्यो, म चाहिँ कहिलेकाहीँ त्यो साइक्लिङ गर्दै हिँड्दा दिमाग कता गएर कहिलेकाहीँ खाल्टोमा ब्याङ्ग हुन्थ्यो कि, अनि दाइको चाहिँ कहिलेकाहीँ त्यस्तो परेको छ कि छैन?
या नो, त्यसैले भन्छु नि, it's kind of हामीले ध्यान गर्दाखेरि पनि ध्यान यताउता भयो भने हामी फोकस हुन सक्दैनौँ। काममा पनि तपाईँले मसँग कुरा गरेर भने अर्कै अन्तै कतै सोच्नुभयो भने हुन्छ नि, साइक्लिङ पनि सेम कुरा हो। So you have to be focus. त्यसले आफ्नो भनौँ न मेन्टल स्टेट पनि त्यसले राम्ररी डेभलप गर्छ जस्तो लाग्छ मलाई।
रियल लाइफमा पनि एकदमै साइक्लिङको कुरा छोडेर अरू कुरामा पनि एकदमै फोकस्ड हुनुहुन्छ, त्यो भएर पनि तपाईँलाई एकदम धेरै इन्सपिरेसन मान्ने पनि हुनुहुन्छ होइन मैले देखेको। अनि एकजना हुनुहुन्थ्यो, मैले अब तपाईँलाई भेट्दा नै सुनाइदिइहालेँ, कर्माजीको प्रोग्राममा गयो भने चाहिँ मलाई प्लिज बोलाउन, मलाई भेट्न मन छ होइन। मैले अन the screen नै भनेँ होइन, म जसरी नै पठाउँछु भनेर भन्नुभयो होइन। त्यस्तो फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ब्लेस्ड।
खोइ त अनि कहाँ हुनुहुन्छ, ल्याउनु भएन?
यस्तो हुँदो रहेछ कि दाइ, अब एकैचोटि इन्भिटेसन आउँछ होइन, हामी हिँडिहालिन्छ, तर त्यस्तो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ओके, सो सरी, उहाँले ल्याउनु भएन तपाईँलाई, नेक्स्ट टाइम आउनु होला है। Well, thank you so much. I feel myself very lucky हुन्छ नि, तपाईँहरू जस्तो फ्यानले गरेरै अहिलेसम्म म मुभिज थिएटरतिर लागिरहेको छु, गरिरहेको छु। त्यसैले I feel myself very lucky, right?
दुईजनै थिएटर ब्याकग्राउन्डको हुनुहुन्छ होइन, सँगै थिएटर गर्ने मौका चाहिँ जुरेको जुरेन? म मेनुकाजीलाई सोध्छु, थिएटर ड्रामा जुरेन?
जुरेन।
छैन है,
अब जुराउने कि नजुराउने त, अब नजुरेको कुरालाई जुराउने कि?
जुरेको छैन।
जुराउने हाम्रो कुरा पनि भइ नै रहेछ।
जुराउने।
अस्ति एउटा सानो सम्मेलन जस्तो पनि भयो हाम्रो। हामी सबै अब फिल्ममा लागेको, पहिला थिएटरबाट आएको कलाकारहरूले चाहिँ एउटा अब राम्रो मतलब एउटा नाटक गर्ने भनेर कुरा भएको छ। हामी छिटै गर्छौँ होला।
मेनुकाजी डान्स पनि राम्रो गर्नुहुन्छ होइन, बच्चा बेलामा त्यही त, बच्चा बेलामा ड्रामा स्कुलतिर पनि गर्नुभएको थियो क्यारे, के थियो?
ए बबाल कहाँ राम्रो
एकदमै सानैदेखि नै हो। म त अझ मलाई एज याद पनि छैन होला, त्यति सानोदेखि नै नाच्न सुरु गरेको होला टिभी अगाडि बसेर।
डान्स अनि एक्टिङ अनि डायलगहरू बोल्ने होइन, त्यो टाइपको
त्यस्तो त्यो चाहिँ कस्तो थाहा नपाइकन त्यो हुँदो रहेछ कि हुन्छ नि, त्यो ऐना भेट्ने बित्तिकै काहीँ काहीँ दिमागमा त्यत्तिकै पनि त्यो क्रिएट गरेर यत्तिकै पनि गरिरहेको हुन्छ।
अटोमेटिकली।
कहिले कुनै कुनै फिल्मबाट इन्सपायर भएर पनि त्यो सिनहरू यत्तिकै पनि भइरहेको हुन्छ, त्यस्तो हुन्छ।
हजुर, त्यो कुराले अहिले सजिलो भयो हो?
त्यो सजिलो पनि अनि त्यसले नै ड्राइभ गरेको होला सायद, यो कुरा गर्न मलाई मजा आउँछ भन्ने त्यो बेलामा त्यो गरेको भएर थाहा भएको होला।
कुन कति वर्षको एजमा चाहिँ क्लिक भयो कि म एक्टिङ गर्न चाहिँ मलाई मजा आउँदो रहेछ, यो कुरामा चाहिँ म रमाउँदो रहेछु भनेर?
एक्टिङ क्लिक भएको गर्न त अब पहिला सानैदेखि नै यत्तिकै के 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 गऱ्यो नि त पागल जस्तै हुन्छ नि, यो भन्ने हुँदैन, जे भन्ला नि त्यही गरेर हुन्थ्यो। तर त्यस्तै स्कुलको त्यस्तै क्लास 7 थियो होला त्यो बेलामा, त्यहाँदेखि चाहिँ म हुन्छ नि पहिला पनि थियो म यही नै गर्छु भन्ने थियो, तर त्यसपछि झन् स्ट्रङ हुँदै गयो कि जति अगाडि जति आफू बढ्दै गएँ, जति म ठुलो हुँदै गएँ, झन् स्ट्रङ स्ट्रङ हुँदै हुँदै गयो।
कतिको लजालु हुनुहुन्थ्यो सानोमा?
लजालु नै थिएँ, अहिले पनि लजालु नै छु।
ए हो र?
ए ओ गाह्रो छ पत्याउनु अलिकति यो चाहिँ।
पत्याउनु भयो दाइ? पत्याउनु गाह्रो छ, झुट बोला हो मेनुकाजीले।
होइन, कस्तो भन्दाखेरि सोच चाहिँ खुला छ, एकदम वाइड छ, ओपन छ, तर के के चिज हुन्छ आफ्नो यस्तो सानो सानो कुनै कुनै चिज हुन्छ त्यसले त अलिकति लाज लाग्ने कुराहरू पनि हुन्छ। सो त्यस्तै हो त्यो, यो मात्रै त्यो मात्रै भन्ने हुँदैन नि, डिपेन्ड गर्छ नि, हो त्यस्तै हो।
हजुर। बच्चा बेलामा जुन साई क्यारेक्टर भन्नुभयो आफूलाई होइन, कहिलेकाहीँ एक्लै चुलबुले पारामा डान्स गर्दा अनि डायलग बोल्दा कसैले सुनेर जिस्काएको त्यस्तो मोमेन्ट छ?
जिस्काएको चाहिँ छैन, तर मलाई ड्याडीले पछि भन्नुभएको चाहिँ थियो, भन्नाले मलाई पनि होइन, ड्याडीले आफ्नो साथीलाई भन्नुभएको थियो, म पनि त्यहीँ थिएँ। त्यतिखेर चाहिँ के अरे टिभीको अगाडि अनि के अरे एक्ट्रेसले के के लगाएको छ होइन त्यही मिलाउन तानेर लुगा तानेर अनि पुरा आफूले मिलाएर नाचेर अनि त्यस्तो गरेको भनेर चाहिँ भन्नुहुन्थ्यो। ड्याडीले चाहिँ देख्नुभएको थियो।
हजुर, कर्म दाई ड्याडी नै इन्सपिरेसन बन्नुभयो क्यारे तपाईँलाई, किनकि गुरुकुलमा ड्याडीले नै लग्नु भएको भने जस्तो लाग्थ्यो। के कुरा भएर कसरी चाहिँ ड्याडीले गुरुकुलसम्म लानुभयो?
अब
धेरै लामो स्टोरी छ यो।
लामो स्टोरी छ, तर अब
छोटो उत्तर दिनुहोस् भनेर लेख्नु छोटो उत्तर।
गुरुकुलमा चाहिँ कसरी पुगे भनेपछि लामो उत्तर नदिकन चाहिँ वेल एउटा इन्ट्रेस्ट थियो होइन, त्यसैले फ्यामिली बुवालाई पनि थाहा हुन्छ, लाइक गुरुकुलमा गएर हेरौँ त भन्ने क्रममै त्यही नाटक हेरेर त्यहीँ बसियो।
कति मार्क्स? 5 मार्क्सको 20
त्यही नाटकमा घरबाट पनि पर्मिसन पाएँ होइन, किन नगर्ने त। अर्को एउटा मैले भन्नु खोजेको कुरा चाहिँ के थियो भने त्यो बाहेक अरू के गरी खान्छ त यसले भन्ने पनि थियो जस्तो लाग्यो कि इन्ट्रेस्टै यसमै छ, अरू इन्ट्रेस्टै केमा छैन, किनकि मैले मेरो ध्यानै त्यसमै मात्र थियो। त्यसैले पनि होला उहाँहरूले ल गरी खाओस्, नभए त होइन यसलाई पढाउनु पर्छ, यसलाई यो गर्नुपर्छ हुन्थ्यो नि त, यसले के गरी खाँदैन, यसलाई यही गरौँ भन्ने भयो भने।
हजुर, जेपियर पढ्दाखेरि पनि ड्रामाहरू गर्नुभएको थियो क्यारे स्कुलमा होइन?
राइट राइट, हजुर स्कुलमा सेन्ट जेभियर्समा पनि हजुर।
फर्स्टमा जुन सानो क्यारेक्टर पाउँदा पनि तपाईँले कसरी निभाउनु भयो त्यो क्यारेक्टरलाई चाहिँ? सानो क्यारेक्टर फर्स्ट जुन ड्रामा गर्नुभएको थियो त्यसमा अलिकति सानै क्यारेक्टर थियो क्यारे होइन, कसरी त्यो क्यारेक्टरलाई चाहिँ क्यारेक्टरभित्रै घुस्नु भयो कसरी?
राइट, हजुर हजुर हजुर। म चाहिँ खासै सानो क्यारेक्टर लिनुको कारण चाहिँ म कन्फिडेन्ट थिइनँ एकदम। म पनि अब मेनुका जस्तै साई हुन्छ नि, एकदमै साई नेचर, एकदमै कुरै गर्न लजाउने, फेरि बोय स्कुल भयो, केटीहरूसँग अलिकति त्यो एकदमै गाह्रो हुन्थ्यो। सो त्यो कारण म सानो मात्रै क्यारेक्टर गर्छु भनेर मैले त्यो गरेँ होइन। तर फर्चुनेटली हाम्रो डिरेक्टर, my father स्कुलको, उहाँले यति मन पराइदिनु भयो कि त्यो क्यारेक्टरलाई कि किन अब अभियसली राम्रो गरेर मन पराउनु भयो होला होइन। नेक्स्ट प्ले गर्दाखेरि चाहिँ उहाँले मलाई अब तिमीले माइनर होइन मेजर रोलै गर्नुपर्छ भनेर नेक्स्ट इयरको प्लेमै मैले मेजर रोल गरेँ। सो त्यहाँबाट चाहिँ सुरु भयो यो नाटक गर्ने, र मलाई पनि त्यसपछि कन्फिडेन्स पनि बुस्ट भयो होइन, ए गर्न सक्दो रहेछ, एउटा एकचोटि अडियन्सलाई फेस गरिसकेपछि एउटा कम्फर्ट त्यो पनि भयो। सो त्यहाँबाट चाहिँ सुरु भएको।
हजुर, दुईजनाको ड्रेस म्याचिङ म्याचिङ छ होइन, के हो यो सल्लाह नै थियो?
New pinch A same pinch, sorry
new pin चाहिँ के हो होइन, same pinch, same pinch, thank you, same pinch, same pinch हो।
सल्लाह थियो।
हामी एकदमै सल्लाह गरेर यो
केही सल्लाह गरेको छैन।
प्रेस मिटमा लाएर होइन, यो एउटा कोइन्सिडेन्स हो हुन्छ नि। एक्चुली के पनि हो भने मलाई अब मेनुका हामी धेरै भइसक्यो साथी भएको, के चाहिँ थाहा छ भने उसलाई कम्ब्याक्टहरू एउटा आर्मीको त्योहरू हुन्छ नि, यसो मन एकदमै मनपर्छ उसलाई।
यस्तो खालको कोइन्सिडेन्स एकचोटि अर्को नि भएछ।
कहाँ?
कहाँ अरे अब त्यो उसको एक दिन एक रात गर्ने बेलामा ठ्याक्कै तपाईँले ब्राउन लिनुभएछ, मैले पनि ठ्याक्कै ब्राउन लिएको थिएँ नि।
ए यस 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 यस, हो हो हो, हाम्रो त्यसो कोइन्सिडेन्स, हाम्रो एकदमै जोन मिलिरहेको हुन्छ मेन्टली त्यो
त्यो नि अचम्म थियो त्यो।
त्यो कुराहरू मिलिरहेछ।
कुराहरूमा चाहिँ।
अब अरू कुरा जुन कर्म दाइले साइक्लिङ गर्नुहुन्छ, तपाईँ चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
मैले त्यति धेरै गरेको छैन, तर गर्नु मन छ, मैले भनेको नि थिएँ।
धेरै कुरा चाहिँ भएको छ। म उसलाई अझै इन्सपायर गर्न खोजिरहेको छु यसमा हुन्छ नि, किनकि स्वास्थ्यको लागि पनि एकदम राम्रो हो। साइक्लिङ मात्र नभएर हाइकिङ, अब शनिबारको दिन हुन्छ नि 4-5 घन्टा यतिकै घरमा बस्नुभन्दा त बरु हाइकिङ गएको स्वास्थ्यलाई पनि राम्रो, कलाकारहरूलाई हामीले विभिन्न ठाउँहरू पनि देख्न पाउँछौँ, मान्छेहरू भेट्न पाउँछौँ। म उसलाई भनिरहेको हुन्छु त्यो कुरा, र उसलाई इन्ट्रेस्ट पनि छ।
इन्ट्रेस्ट छ तर अलिकति अल्छी गरे हो
अल्छी नै गरिरहेको छु, तर नजाने पनि होइन, गइ पनि रहेको हुन्छ आफ्नै तालमा, तर एकदमै ल भनेर यस्तो जान्छु भनेर चाहिँ केही गएको चाहिँ छैन, त्यस्तरी चाहिँ हिँडेको छैन के हुन्छ नि।
कति त्यो
त्यसो।
कलाकारहरू भन्ने बित्तिकै होइन अलिकति फिगर मेन्टेन गर्ने, एक्सर्साइज गर्ने अनि डाइटहरू अलिक ब्यालेन्स गर्ने गर्छन्।
हजुर,
तपाईँ चाहिँ कतिको त्यसमा चाहिँ कतिको पढ्नुहुन्छ?
मैले ब्यालेन्स केही गर्दिनँ, खाना खानेकुरा त अब मजाले नै खानु मनपर्छ मलाई एकदमै खानु चाहिँ।
के चाहिँ मनपर्छ अति बढी?
अनि अति बढी चाहिँ प्याकेट भन्दा पनि के अरे फ्रेस चिजहरू मनपर्छ के, त्यो त्यस्तो त्यो भन्दा पनि
जङ्क फुड ए
अर्ग्यानिक।
अर्ग्यानिक।
अर्ग्यानिक। वाउ, कर्म दाई पनि अर्ग्यानिक मनपर्ने, किन किन मलाई त्यो फिल हुन्छ कि होइन, अर्ग्यानिक मनपर्ने अनि त्यसपछि अलिकति टिपिकल कुराहरू मनपर्ने त्यस्तो टाइपको हुनुहुन्छ जस्तो लाग्छ। के हो यो कुरा?
या अरू ठाउँबाट आएको भन्दा आफूमा जे छ त्यसमै खोजिरहेको हुन्छु। र साइक्लिङ गरेको अर्को एउटा फाइदा पनि त्यो हो कि विभिन्न ठाउँतिर गएर हुन्छ कहिले नकिन्ने तेल भयो, तोरीको तेल या यो मसला या सिडहरू या तरकारीहरू, फलफुलहरू म ल्याइरहेको हुन्छु कि त्यसमा मलाई एकदम इन्ट्रेस्ट पनि छ।
फेरि यस्तो पनि भइरहेछ, तपाईँलाई पनि त्यो फिल भएको चाहिँ भएन, त्यो बडीले अहिले चाहिँ पहिला जे पनि त्यो अरू पनि किचिरमिचिर सब कुराहरू मन पर्थ्यो कि, तर अहिले चाहिँ त्यो चिजहरू मागिरहेको छैन कि, त्यो मन पर्ने छोड्दै गइरहेछ अनि एकदमै नेचुरल चिजहरू त्यो मन पर्न थालिरहेछ बरु।
बिस्तारै।
उमेरले पनि होला है, उमेर सो त्यो पनि हो।
खोइ होला होला।
र के भन्छ अब एउटा आएर के भन्छ स्वास्थ्यको लागि राम्रो हुने खाना पनि लिउँ, प्लस कस्तो लोकल्ली पनि राम्रो होस् भन्ने पनि एउटा मेरो त्यो छ कि अब मोर देन अब
आफूलाई माया गर्न थालेछ झन् धेरै मेन कुरा।
या त्यो मोर देन हुन्छ नि अब सुपर मार्केटमा गएर विदेशबाट आएको सामानहरू किनेर खाइहाल्नु भन्दा बरु लोकल्ली केही लिउँ त भनेर म त्यसमा धेरै रुचि पनि राख्न थालेको छु अहिले।
हजुर, अहिले फेरि पुरा हाइफाई देखाउने चलन छ नि होइन, अब टक्क सुपर मार्केटमा गयो होइन, त्यो किनेर ल्यायो, खाएपछि ठुलो बन्ने त्यो पनि छ नि त अहिले। कतिको त्यो कुराहरू चाहिँ कतिको देख्नु भएको छ तपाईँले सोसाइटीमा?
या छ, किन छैन र, त्यो त अभियसली सबैलाई गरिरहेको हुन्छ होला, किनकि टाइमको पनि कुरा हो होइन। अब तर स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
त्यो भन्दा पनि यस्तो पनि हुन्छ कि कहिलेकाहीँ मान्छेहरूलाई छ नि, हामी सबैलाई जे गर्दा अहिले यो इन्स्टेन्टली यो टाइममा मजा आउँछ नि त्यही गर्न खोजिरहेको हुन्छौँ नि त। अनि कुनै कुनै मजा आउने चिजहरूले हामीलाई थाहा नपाउने इन्टरनल्ली हार्म गरेर हुन्छ त्यो कुराहरू।
होइन भनौँ भने अहिले फास्ट फुडहरू नै भनौँ न, अहिले हामी गएर एउटा मोमो पसलमा गएर खाइहाल्नु जस्तो लाग्छ, तर त्यसले हामीलाई कति हानि गरिरहेछ भन्ने त हामीलाई थाहा भइरहेको हुँदैन नि त। सो अहिले आएर त्यो कुराहरूमा चाहिँ अलिक कन्सियस भइरहेछौँ कि त्योभन्दा बरु भेजिटेबल मार्केटमा गएर भेजिटेबल स्वास्थ्य राम्रो किनेर घरमै बसेर पकाएर खाँदा त्यो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने भइरहेको हो।
फेरि त्यो सोचेको नि होइन कि त्यो आफै नै भइरहेछ कि।
त्यो एउटा एज पनि आउँदो रहेछ, किनकि
राइट,
होला खै।
एउटा एजमा चाहिँ हेल्थलाई केयर नै नगर्ने, रमाइलो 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 हुन्छ, त्यसपछि फेरि ला अब हेल्थ है भन्ने कुरा नि हुन्छ होला। कर्म दाइले चाहिँ आफ्नो घरमा फलफुलहरू तरकारीहरू लगाउनु भएको छ कि छैन?
छु, एकदमै छु, एकदमै छु। मेरो आमा बुवा दुवैजना एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ। सो हामीले सानो एउटा ठाउँ छ जहाँ हामीले सबै फलफुलभन्दा पनि भेजिटेबल्सहरू धेरै जसो हुन्छ हामीले लाएर लिएर हुन्छौँ।
आफूले चाहिँ कतिको काम गर्नुहुन्छ त्यो पानी राख्नेदेखि लिएर?
कस्तो रमाइलो।
मलाई पनि एकदमै रमाइलो लाग्छ गार्डनिङ गर्न। र हाम्रो घरमा एकजना गार्डन दाइ पनि हुनुहुन्छ, उहाँ आउनुहुन्छ र मैले उहाँबाट टिप्सहरू पनि लिइरहेको हुन्छु र समय भ्याए अनुसार चाहिँ म सके जति गरिरहेको हुन्छु।
हजुरको के छ?
मलाई नि एकदमै, म त पछि अझ कृषि नै गर्न मन लागेको छ, सोच त्यस्तो छ।
त्यसले उहाँ गाउँमा बस्नु भएको छ त्यो गर्नलाई।
कहाँ कुन गाउँमा बस्नु भएको छ?
होइन त्यस्तो पनि होइन, उहाँले जिस्काउनु भएको गाउँमा भनेर। अहिले चाहिँ मेरो चाहिँ सिचुएसन अलि मिल्दैन, म रेन्टमा बस्छु अनि त्यही भएर चाहिँ त्यो अलि माहौल मिलेको छैन। तर पछि चाहिँ एग्रिकल्चर गर्ने अनि हेल्दी चिजहरू आफूलाई पनि खाने त्यस्तो खालको विचार छ।
अनि मेनुकाजीलाई त झन् अब रुख बिरुवा पातदेखि त एकदमै लगाव छ भन्ने नि सुन्छु होइन, के छ?
उहाँको इन्स्टाग्राम हेर्नुभयो भने रुखै रुख मात्रै देख्नुहुन्छ तपाईँले, यस्तो माथिबाट।
अब यसो रुख हेऱ्यो कतै मेनुकाजी हुनुहुन्छ कि भनेर खोज्नुपर्ने हो कि रुखको पाततिर
होइन होइन, रुख मात्रै होइन कि जति पनि एक्जिस्ट छ यो संसारमा त्यो सबै चिजसँग कनेक्ट
कुराहरू गर्नुहुन्छ?
कुरा गर्ने भनेर कुरा गर्ने त्यो पनि होइन कि त्यो एउटा खालको कनेक्ट भइन्छ जस्तो लाग्छ कि, अनि त्यो कनेक्सन फिल हुन्छ है।
एउटा लिभिङ बिइङ हो हुन्छ नि। सो म पनि मान्छु कि त्योबाट हामीले हामीसँग केही भन्न खोजिरहेछ या हामीले त्योबाट केही लिनुपर्छ भन्ने एकदमै लाग्छ मलाई।
सबै हामी एनर्जी भाइब्रेसन हामीले सेयर गर्न सक्छौँ नि।
यस, हजुर,
अनि अझ झन् हामी त सबै एउटै हो कि खास गरी होइन र, अब यसबाट नै निस्केको भनेपछि सब चिज एउटै हो कि, हामी एउटै हो।
हो एकदम।
अनि सो हामी कम्युनिकेट गर्छ।
त्यसो भए तपाईँ भेजिटेरियन हो?
होइन, भेजिटेरियन चाहिँ होइन, होइन होइन होइन, त्यस्तो पनि होइन।
ला ला रे, म चाहिँ त्यो एक्सपेक्ट गरेर आएँ कि फेरि बोल्दै जाँदा।
कस्तो भन्दाखेरि सर्भाइभल छुट्टै कुरा हो होइन, त्यसरी पनि होइन। अब त्यही हो।
कर्म दाइलाई सोध्न चाहेँ होइन, जुन जगेको कुरा आयो, साइक्लिङको कुरा आयो, अर्ग्यानिकको कुरा आयो, घरमा चाहिँ के के पाल्नु भएको छ एनिमल पेटहरू?
धेरै अहिले एउटा मलाई यो कुकुर हेर्न नै एकदमै गाह्रो को समय छ, किन टाइमको पनि कुरा ठुलो पनि छ होइन।
एकदम ठुलो पनि छ, के भन्नुभएन?
सो अहिले चाहिँ काई
साथी
मेरो घरमा सेम त्यही किङ छ कि, त्यही भएर के अनि मैले तपाईँको फेसबुकमा फोटो देखेँ होइन, अनि ठ्याक्क त्यो डगी पनि तपाईँकै त होइन नि, यसो आँखा गएको।
काई साथी। ओके, होइन होइन होइन, यो डिफ्रेन्ट, यो डिफ्रेन्ट, डिफ्रेन्ट हो। हजुर हजुर
अनि त्यस भए अहिले एउटा डग मात्र छ।
हजुर हजुर। म पाल्न त थुप्रै फ्यामिली नै राख्नु मन छ हुन्छ नि, डिफ्रेन्ट ब्रिडको, तर अहिले एउटै सम्भव राम्ररी मतलब गाह्रो भइरहेछ होइन।
के के पाल्न मन छ?
सो त्यो पछि सम्भव होला। त मलाई गार्डनिङ गर्नेदेखि लिएर अनि फेरि अरूहरू पनि गर्न इच्छा छ, तर समयअनुसार बिस्तारै अब गर्छु होला।
तर एनिमल र अनि बच्चाहरूले झन् लाइफ बाँच्न सिकाउँछ है जस्तो लाग्छ मलाई, झन् मजा।
एकदम त्यो
ट्रु।
त्यही भएर पनि होला कि झन् लगाव भएको।
फेरि दाइ कनेक्ट भइसकेपछि अलिकति केही भयो भने फेरि धेरै नै गाह्रो हुन्छ नि त त्यो कुराहरू,
त्यो ब्यालेन्सको
हजुर,
कुनै बिरामी भइदियो के भइदियो भने।
कुरा होला त्यो चाहिँ। त्यो त अभियसली हामी पनि बिरामी हुन्छ, सबजना केही पनि पर्मानेन्ट छैन, त्यो कुरा माइन्डमा छ भने हुन्छ नि, भइन्जेल चाहिँ हामी एकअर्कालाई किन माया सेयर नगर्ने, त्यही हो।
त्यही त, त्यो माया सेयर गरौँ होइन। अन्तिम अन्तिममा छौँ, अरूहरू पनि एकदम वेट गरेर बसिराख्नु भएको छ इन्टरभ्यूको लागि। मिल्ने साथी हुनुहुन्छ, कुराहरू सेयर हुन्छ, तर पनि अहिलेसम्म हुन्छ नि कुनै कुरा सोध्न पाएको छैन, के छ त्यस्तो कुराहरू चाहिँ एउटा दुइटा कर्म दाइलाई सोधिदिनु न तपाईँलाई सोध्न मन लागेको, नसोधेको, नथाहा भएको कुराहरू प्लिज
के सोध्ने होला,
सोध्नु, माइन्ड गर्नुहुन्न दाइले अहिले सोद्धा।
के सोध्नु मन छ? सोध्नुहोस् न त, के सोध्नु मन छ तपाईँलाई?
के सोध्ने कि दिमागमै छैन केही सोध्नलाई।
अहिलेको लागि तिनवटा जति क्वेसन सोध्न पाउनुहुन्छ अहिलेको लागि पत्रकार तपाईँ हुनुभयो।
यो त साह्रै गाह्रो जब हो है। के सोध्ने के
हो, एकदम एकदम
उसलाई पनि पत्रकार बनाइदिएर त्यो फिल गराइदिनु मन लाग्यो कि
सोध्ने भयो कि अयो।
हो, त्यो रिहर्सल गर्नुपर्ने।
आज के खाएर आउनुभयो बिहान?
धेरै धन्यवाद प्रश्नको लागि। यो म भन्न पनि चाहिरहेको थिएँ मैले।
एकदम गम्भीर प्रश्न हो।
हजुर, गम्भीर प्रश्न हो। मैले ओ हो, र मेरो उत्तर यस प्रकार छ।
हो, खानेकुरा गम्भीर चिज हो नि।
2 देखि 3 दिन भयो राम्ररी खाना खाइरहेको छुइनँ, अलि स्वस्थ अलिकति
किन यो दोस्रो क्वेसन है, किन?
स्वस्थ अलि ठिक छैन र आज मैले केही नै खाएको छुइनँ भन्दा पनि हुन्छ। अलि हल्का जौलो खायो होला, त्यो पनि मनलाई नमनलाई अलिकति सन्चो नभएकोले। र अहिले गएर के अलिकति के खाम अब गएर जस्तो भइरहेछ मलाई, र के खाने हो थाहा छैन, त्यो जौलै खानु पर्ला आज।
अर्ग्यानिक जाउले।
हुन्छ। मेरो प्रश्न गर्ने पालो।
खोइ त दुईटा तिनवटा, अब एउटा लास्ट एउटा
मैले दुइटा भइसक्यो, सक्यो अब त।
ए ला,
के सोध्ने होला?
पत्रकार भएर जिउनुहोस् कलाकार जिउ लास्टमा।
अहिले चाहिँ कस्तो फिल भइरहेछ हेल्थ?
पत्रकारले यो क्वेसन सोध्यो भने के गर्नुहुन्छ तपाईँ?
अहिले म ह्युमन मात्रै हुन सक्छु।
मैले अघि पनि भनिहालेँ, स्वास्थ्य त्यति राम्रो छैन।
मेनुका अडिसनमा फेल भनेर।
हुन्छ, उहाँले धेरै रिहर्सल वर्कसप चाहिन्छ कि उहाँले प्रश्न सोधेर खानुहुन्न, छोडिदिनु भयो, म प्रश्न गर्छु बरु।
काम
तपाईँ यो जुन गेटअपमा हुनुहुन्छ मलाई एकदमै मनपर्छ। हाम्रो धेरै यहाँ साथीहरूले पनि एकदमै मन पराउँथ्यो, बहिनीले पनि मन पराएर बनाएको थियो। यो गेटअपको रहस्य, इन्सपिरेसन या कहाँबाट यो गर्नुभएको हुन्छ नि, यो स्टाइल एउटा कहीँबाट कपी गर्नुभएको हो कि के बताइदिनुहोस् न यसको बारेमा।
पास भयो हो अडिसन?
होइन ठिक छ, क्वेसन त बबाल हो नि,
खतरा क्वेसन हो क्या?
खतरा खतरा
अब आन्सर हेर्नु बाँकी छ।
त्यस्तो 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 धेरै सोच्ने नि होइन, आफूसँग जे अभाइलेबल छ कम्फोर्टेबल हुनु पर्यो।
20 मार्क्सको आन्सर चाहिन्छ।
अनि अहिलेको त्यो टाइममा चाहिँ आफूले के चाहिन्छ, के चाहिन्छ अनि त्यो अनुसार लाउने।
न्यानो न्यानो।
त्यो कम्फर्टेबल तपाईँले यति कम्फर्टेबल हुन्छ कि अरूलाई पनि कम्फर्टेबल बनाइदिनुहुन्छ कि तपाईँको गेटअपले, होइन?
यस,
त्यो तपाईँको उद्देश्य लक्ष्य त्यस्तो केही हो?
एकदमै एकदमै के अरे होइन, त्यस्तो केही होइन, खास गरी त्यस्तो केही पनि होइन। के अरे आफूसँग जे अभाइलेबल छ अनि त्यसलाई नै मजाले जे ए हुन्छ हुन्छ अनि भामुङ लाएर हिँड्ने हो कि।
मैले पनि त्यही उत्तर खोजिरहेको थिएँ। Thank you, thank you.
धन्यवाद, धन्यवाद।
Thank you so much दुवैजनालाई होइन। लास्टमा अब केही बाँकी छ भने शेरबहादुरकै बारेमा, अब किनकि बोल्न पाइएन, यो कुरा चाहिँ भन्नु मन थियो भन्ने केही छ भने, किनकि प्रेस मिटमा त धेरै कुरा भनिसक्नु भएको छ, केही कुरा छ भने भनिदिनु।
अब हामीले के अब माघ 19 गते फेब्रुअरी 2, माघ 19 गते फेब्रुअरी 2मा रिलिज हुँदैछ होइन। प्लिज गएर हेरिदिनु होला। चारजना मात्र कलाकार छौँ, धेरै पनि छैन। एकदम सुनिल दाइले अघि भनेको एकदम राम्रो फिल्म बनिएको छ। Though we are inspired from other movies, एउटा नेपालीपन यसलाई दिएर हामीले सक्दो जस्टिस गरेर एउटा राम्रो र एउटा मुभी इन्डस्ट्रीमा एउटा अर्को माइलस्टोन, एउटा लेभल त्यो बढाउने फिल्म लिएर आएको छौँ जस्तो लाग्छ। प्लिज गएर हेरिदिनु होला।
सक्नुहुन्छ भने, मिल्छ भने डायलग बोलिदिनु भयो भने अझै खुसी लाग्थ्यो। अन्तिममा चाहिँ अन्तिम प्रश्न, प्रश्न होइन यो रिक्वेस्ट हो।
सबभन्दा गाह्रो हो कि अब के बोल्ने कि डायलग त्यस्तो।
शेरबहादुरको होइन, अब तपाईँहरूलाई मन परेको कुनै छ होला डायलग त धेरै, अब एउटा चाहिँ मजा आउने।
है
डायलगहरू चाहिँ मलाई अलि राम्ररी कण्ठ चाहिँ हुँदैन मलाई होइन।
डायलग बिर्सिनुहुन्छ मलाई थाहा छ, यो सजाय पनि हो।
सो म चाहिँ
होइन कि त्यो संसार हामीले बाँचेर छोडेर धेरै अगाडि आइसक्यो नि।
त्यही त त्यो होइन, त्यो चाहिँ मलाई थाहा छैन।
क्यारेक्टरमा डुब्नु पर्दैन होइन।
मलाई चाहिँ एकदमै सिम्पल वेमा कान्छी मट्याङ ट्याङ मात्र भन्न चाहन्छु।
ओके,
कान्छी मट्याङ ट्याङ, कान्छा मट्याङ ट्याङ, हुर्रे।
तिमीले पनि कान्छा मट्याङ ट्याङ भन्देऊ नि त।
कान्छा म ट्याङ ट्याङ।
कस्तो रिसाएको,
रिसाएको होइन कि?
क्वेसन गाह्रो सोधेर रिसाएको हो। ल thank you so much होइन।
होइन, रिसाएको किन रिसाउनु?
शेरबहादुरले एकदमै धेरै सफलता पाओस् होइन, नयाँ नामले चिनिनु हुनेछ भन्ने आशा छ शेरबहादुरबाट। शुभकामना।
Thank you, thank you so much.
हस्।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।